नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। इलाम क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1 को क प्रदेशसभा सदस्यको उपनिर्वाचनको मतदान प्रक्रिया सम्पन्न भएको छ। इलाममा आजै मतगणना गर्ने तयारी रहेको छ भने बझाङमा भोलि मात्रै मतगणना हुनेछ। आजको समाचारमा बझाङ र इलाममा भएको उपनिर्वाचनको प्रसंगसँगै आगलागीबाट मानवीय क्षति हुन थालेपछि तत्काल प्रतिकार्यमा जुट्न लुम्बिनी सरकारको निर्देशन लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। प्रदेशसभा सदस्यको उपनिर्वाचनमा इलाम क्षेत्र नम्बर 2 बाट 57% र बझाङ क्षेत्र नम्बर 1 बाट 50% मत खस्यो। बझाङमा भोलि मात्रै मतगणना हुने। आगलागीबाट मानवीय क्षति हुन थालेपछि तत्काल प्रतिकार्यमा जुट्न लुम्बिनी सरकारको निर्देशन, पीडितलाई राहतको व्यवस्था गर्नुपर्ने भनाई। बर्दिया राष्ट्रिय निकुञ्जमा सोलर मार्फत पानी वितरणको काम प्रभावकारी बन्दै सुक्खायाममा सोलर मार्फत वन्यजन्तुलाई पानी खुवाउन सहज हुँदै। गाजामा युद्ध विरामका लागि मध्यस्थकर्ता इजिप्टको टोली इजरायल प्रस्थान, युद्ध विराम र बन्धक मुक्त गर्ने नयाँ योजनाबारे छलफल गरिने। र वेस्ट इन्डिज एसँगको 5 खेलको टी20 क्रिकेट श्रृङ्खलामा नेपालको विजयी सुरुवात। वेस्ट इन्डिज ए 4 विकेटले पराजित, दोस्रो खेल भोलि हुने। समाचार अब विस्तारमा। इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेशसभा 1 को कमा प्रदेशसभा सदस्यको उपनिर्वाचनको मतदान सम्पन्न भएको छ। आज बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म भएको मतदानका क्रममा इलाम क्षेत्र नम्बर 2 मा 57% मत खसेको छ। इलाममा आजैदेखि मतगणना सुरु गर्ने तयारी गरिएको छ। बझाङको प्रदेशसभा 1 कमा सम्पन्न उपचुनावमा 50% को हाराहारीमा मतदान भएको छ। आज बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म भएको मतदानमा 50% को हाराहारीमा मत खसेको प्रारम्भिक जानकारी आएको मुख्य निर्वाचन अधिकारी सुदर्शन लामिछानेले बताउनुभयो। बझाङ प्रदेश सभा 1 क मतदाताको संख्या 61,748 रहेको छ। बझाङमा मतदान केन्द्रहरू दुर्गम स्थानमा पनि रहेकाले मतपेटिका ढुवानीमा समय लाग्ने भएकाले भोलि बिहानसम्म मतपेटिका सदरमुकाम ल्याइसकेपछि सर्वदलीय बैठकबाट निर्णय गरेर गणना सुरु गर्ने मुख्य निर्वाचन अधिकारी लामिछानेले बताउनुभयो। यसअघि नेपाली कंग्रेसका प्रदेशसभा सदस्य पृथ्वी बहादुर सिंहको गाडी दुर्घटनामा ज्यान गएपछि त्यहाँ उपचुनाव भएको हो। आज बझाङ क्षेत्र नम्बर 1 को कमा प्रदेशसभा सदस्यको उपनिर्वाचन सम्पन्न भएको छ। सबै मतदान क्षेत्रमा उत्साहजनक मतदाताहरूको सहभागिता रहेको पाइयो। यसै सन्दर्भमा आज हामीले मतदान गरिएको नेतृत्वबाट कस्तो अपेक्षा गर्नुहुन्छ भनेर बझाङका केही मतदाताहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
स्वास्थ्यलाई जुन व्यवस्थित ढङ्गले जुन स्वास्थ्यमा मानौँ न, तपाईँ हेर्नुहुन्छ सेती हस्पिटल छ। सेती हस्पिटलको एउटा सामान्य नागरिकले गयो भने त्यो डाक्टर भेटाउन गाह्रो हुन्छ। प्राइभेट सेक्टरमा गएर उहाँहरूले उपचार दिएको हुन्छ, हरेक कुरा गरेको हुन्छ। एउटा नागरिकले राज्यले चिजहरूको स्थापना गरिदिएको छ र त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा लापरवाही गरेर भनौँ न आफ्नो त्यो निजी क्लिनिकमा जाने, हरेक कुरामा जाने। त्यसैले सिस्टम र प्रणालीलाई विधिगत ढङ्गबाट राखेर जनताले प्रत्याभूति पाउन्।
र यहाँको जल जङ्गल जमिनको सही सदुपयोग हुनुपर्छ र हामीले प्रतिनिधित्व जति कोहीले पठायौँ र योभन्दा हामी जो प्रदेशबाट हुने विकासका पूर्वाधारहरू जुन रूपमा एउटा यो भूगोललाई अपेक्षित गरेको छ, यसलाई हाम्रो विजयी उम्मेदवारले हस्तक्षेपकारी नेतृत्व दियो भने यसको विकासको अहम सम्भावनाहरू छन्।
जनतालाई खानेपानीको आवश्यक भएको हुन्छ। खानेपानीको लागि तिनीहरू केही पनि पहल चाल्दैनन्। अनि यातायातको हुन्छ, अनि यो सञ्चारको पनि हुन्छ। विद्यार्थीहरू विद्यालयमा राम्रोसँग शिक्षा दीक्षा लिन पाउँदैनन्।
जलस्रोत अथाह छ, त्यो जलस्रोतलाई तपाईँको क्यास गर्न सक्छ। जस्तै उदाहरणको लागि पानी फ्याक्ट्री, पानी यहाँको पानी तपाईँको चाहिँ यो स्प्रिङ वाटर भन्छ, त्यो स्प्रिङ वाटरलाई तपाईँको बोटलिङ गरेर तपाईँको इभेन यहीँ पनि अथवा विदेशै पनि पठाउन सकिन्छ। त्यो नभए पनि यहाँ जम्मै तराईको तपाईँको त्यो ग्राउन्ड वाटरको पानी आइरहेछ, यहाँको स्प्रिङ वाटरको पानी खान पाइरहेको छैन यहाँका मान्छेहरू। जस्तै अहिले बजारमा हेर्नुहोस् त जम्मै बोतलको पानीहरू बिकिरहेछ। त्यो यहीँ तपाईँको चाहिँ फ्याक्ट्री खोलेर पानी तपाईँको चाहिँ फ्याक्ट्री सञ्चालन गर्न सक्छ, त्यतातिर भिजन भएको व्यक्ति चाहियो।
लुम्बिनी प्रदेश सरकारले आग लागीबाट घटनाबाट मानवीय क्षति हुन थालेपछि तत्काल प्रतिकार्यमा जुट्न मातहतका निकायहरूलाई निर्देशन जारी गरेको छ। आन्तरिक मामिला कानून तथा सञ्चार मन्त्री दिनेश पन्थीले प्रदेशभित्र आगलागीका घटनाहरू बढेको र त्यसको प्रतिकार्यमा जुट्न निर्देशन जारी गर्नुभएको हो। मन्त्रालयमा पदभारसँगै पहिलो निर्णय पत्रमा हस्ताक्षर गर्दै मन्त्री पन्थीले आगोलागीबाट हुने घटना न्यूनीकरण गर्न प्रतिकार्य र राहत वितरणमा जुट्न निर्देशन दिनुभएको छ। आगलागी प्रभावित क्षेत्रको निरीक्षण पश्चात पदभार ग्रहण गर्दै मन्त्री पन्थीले पीडितहरूलाई तत्काल राहतको व्यवस्थापनमा जुट्न समन्वयको भूमिका प्रभावकारी बढाउन निर्देशन दिनुभयो। प्रदेश तहबाट हुने समन्वय सहकार्य तीव्र बनाउन निर्देशन दिँदै मन्त्री पन्थीले आफू र संघ सरकारसँग थप बजेटका लागि पहल गर्ने बताउनुभयो। स्थानीय सरकारसँग निरन्तर समन्वय गरेर आगोलागीका विपद न्यूनीकरण गर्न स्थानीय नागरिकको परिचालनलाई प्रभावकारी बनाउन समेत मन्त्री पन्थीले आग्रह गर्नुभयो। गर्मी बढेसँगै अर्घाखाँचीमा आगलागीका घटना बढेका छन्। वैशाख दोस्रो सातासम्म आगलागीका कारण 103 घरगोठ जलेर नष्ट भएका छन्। सर्वसाधारणलाई सचेतना फैलाउने कार्यलाई अभियानका रूपमा नलैजाँदा वर्षेनी आगलागीका कारण क्षति बेहोर्नु परेको स्थानीयले बताएका छन्।
वैशाख महिनामा मात्र जिल्लाभर 31 स्थानमा आगलागी भएको छ। आगलागीबाट 53 पशु चौपाया मरेका छन्, 19वटा पशु चौपाया घाइते भएका छन्। डडेलोमा एउटा मोटरसाइकल र दुईवटा साइकल पनि जलेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीको तथ्याङ्क रहेको छ। गत शनिबार भूमिका स्थान नगरपालिका वडा नम्बर 3 र 4 मा भएको आगलागीको क्षतिको विवरण बुझ्न आउनुभएका लुम्बिनी प्रदेश सरकारका आन्तरिक मामिला कानुन तथा सञ्चार मन्त्री दिनेश पन्थीसँग स्थानीयले आफ्ना समस्या सुनाएका छन्।
माथितिर थियो, तल्लाको ठाउँ थियो। विद्युतका सामान दोकान थियो पुरा, जस्तै बल्ब बनाउने मसिनहरू, अरू मोबाइल बनाउने सबै कुरा छकाले गर्थ्यो।
आगोलागी गर्ने व्यक्तिलाई कानुनी कारबाही गर्नुपर्दछ। स्थानीय क्षमकला भूषाल।
मान्छेलाई खोजेर यस्तो आगो लागि हुने गराउने मान्छेलाई खोजेर ओरेर त्यसलाई जेलमा थुन्ने ओर्ने गरे पार त्यही राम्रो हुन्थ्यो।
तिनै तहको सरकार स्थानीयवासीको सहयोगलाई बास्केट बनाएर जनताको घर र गोठ निर्माण गर्नुपर्दछ। भूमिका स्थान नगरपालिकाका नगर उपप्रमुख बालकृष्ण बन्जाडे।
जम्मा गरेर नगरको, प्रशासनको, प्रदेशको सबैको जम्मा गरेर सबैका घर थलाहरू बनुन् भन्ने हिसाबले अगाडि बढ्न सकिन्छ कि भन्ने आशा हामीले गरेका छौँ। जस्तो विदेशबाट पनि कुनै अब जापान जस्तो अमेरिकाबाट पनि केही सहयोगहरू आउँदैछ, यहाँ पनि सबैका सहयोग जुटाएर सबैको चाहिँ एक ठाउँ गराउँदा सबैका घर थलाहरू बनुन् भन्ने हिसाबमा गएर सबैले एक ठाउँ कलेक्सन गरेर त्यसलाई त्यसरी जान सजिलो होला र प्रशासनले त्यसै हिसाबले चलाउँदा राम्रो होला भन्न खोजेको।
विपदमा राहत वितरण एकद्वारा प्रणालीबाट गर्नुपर्दछ। प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्री।
विपदमा पनि व्यक्ति व्यक्तिगत त्यसरी गर्ने होइन, एउटा जिल्ला विपद व्यवस्थापन समितिमा एउटा बास्केट जस्तो हुन्छ, त्यो बास्केटमा भइसकेपछि अनि त्यसबाट चाहिँ वितरण गरियो भने समानुपातिक गर्ने नै हाम्रो पोलिसी हुन्छ, त्यही हिसाबले गराउँदा।
लुम्बिनी प्रदेश सरकारले आगलागीबाट घरगोठ गुमाएकाहरूलाई खुल्ला आकाशमा बस्न नपर्ने गरी पुनर्स्थापना गर्दछ। लुम्बिनी प्रदेश सरकारका आन्तरिक मामिला कानुन तथा सञ्चार मन्त्री दिनेश पन्थी।
हामीले एउटा अल्पकालीन व्यवस्था, एउटा दीर्घकालीन व्यवस्था नागरिकहरूको निम्ति बसोबासको लागि त्यसको प्रबन्ध मिलाउने गरी हामी यो चाहिँ के भने तत्काल सबै 12वटै जिल्लामा सिडिओ जिल्ला प्रशासन मार्फत छिटो पठाउने, त्यसको लागि त्यो काम छिटो गर्नलाई स्थानीय तहको सक्रियता जरुरी हुन्छ।
विपदको सामना सबै मिलेर जुटेर गर्नुपर्दछ। खडेरी मौसममा आगोलागीका घटनाहरू हुने हुँदा सबैजना सचेत र सजग बनाऊ। नेपाल टेलिभिजनका लागि नवीन केसी, अर्घाखाँची।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो।
केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बर्दिया राष्ट्रिय निकुञ्जमा सोलर मार्फत पानी वितरणको काम प्रभावकारी बनेको छ। सुक्खायाममा वन्यजन्तुलाई सोलर मार्फत पानी खुवाउन मद्दत पुगेको छ। सोलर मार्फत घाम लागेको समयमा डिप बोरिङबाट नियमित रूपमा पानी पोखरीमा आउने गरेको छ। बिहान घाम उदाएसँगै सोलर मार्फत आफै पानी आउने र घाम डुबेपछि आफै बन्द हुने गरेको छ। बर्दिया राष्ट्रिय निकुञ्जभित्र 49वटा पोखरी रहेका छन्। गैँडाको वासस्थान व्यवस्थापनका लागि केही पोखरी बबई भ्यालीभित्र निर्माण गरिएका छन् भने केही कर्णाली तटीय क्षेत्र र सालवनमा निर्माण गरिएको छ। चैत्र, वैशाख र जेठ महिनामा बढी सुक्खा हुने हुँदा यिनै सोलर ऊर्जा मार्फत बनाइएको पानी पोखरीहरूमा वन्यजन्तुले पानी पिउने र नुहाउने गर्दछन्। वन डढेलोका कारण चारैतिर सुक्खा रहेको बर्दिया निकुञ्जमा सोलर पानी पोखरीले वन्यजन्तुलाई केही राहत भएको छ। निकुञ्जभित्र आवश्यकता अनुसार निकुञ्ज प्रशासन, राष्ट्रिय प्रकृति संरक्षण कोष लगायतका अन्य सङ्घ संस्थाहरूको सहयोगमा सोलर पानी पोखरीहरू निर्माण गरिएको एनटिएनसीए बर्दियाका प्रमुख आजिद तुम्बा हाम्फेले बताउनुभयो। दाङमा तरबुजामा क्षति हुन थालेपछि किसान चिन्तित बनेका छन्। तातो हावा र केही उच्छृङ्खल व्यक्तिले तरबुजामा हानि नोक्सानी गर्न थालेपछि किसानको चिन्ता बढेर गएको हो। रातिको समयमा तरबुजामा क्षति हुन थालेपछि किसानले प्रहरीको गस्ती बढाउन माग राखेका छन्।
लमही नगरपालिका वडा नम्बर 6 बलरामपुर निवासी किसान शिवनारायण चौधरीले 15 कट्ठा जग्गामा तरबुजा खेती गर्नुभएको छ। अहिले तरबुजाले उत्पादन दिन थालेको छ, तर त्यसको सुरक्षा गर्न शिवनारायणलाई चुनौती थपिएको हो। राप्ती नदीको बगरमा गरिएको तरबुजा खेती जोगाउन हम्मे हम्मे परेको छ। रातिको समयमा उच्छृङ्खल युवाहरूको समूहले तरबुजामा हानि नोक्सानी गर्न थालेपछि शिवनारायणलाई बेग्लै चुनौतीको सामना गर्नु परिरहेको छ। बाटो छेउकी खेती रखाउन किसान रातभर त्यही झुपडी बनाएर बस्ने गरे पनि बगरको एउटा किनारमा भने किसानले सुरक्षा दिन सक्ने अवस्था छैन। राप्ती नदीले कटान गरेको बगरमा किसानले हरेक वर्ष तरबुजा खेती गर्दै आएका छन्।
लगानी त यो साल मुस्किलै छ उठ्ने त, अब यस्तै नोक्सान गरिदिन्छन् भने एक दुई पटक अरू आयो भने त लगानी कति उठ्दै उठ्दैन।
लमही नगरपालिका वडा नम्बर 6 बलरामपुर, वडा नम्बर 4 सेमरवा, गढवा गाउँपालिका 7 कान्छी गाउँ लगायतका गाउँका किसानले तरबुजा खेती व्यावसायिक रूपमा गर्दै आएका छन्। किसानले फलाएको तरबुजाको सुरक्षाको लागि प्रहरी गुहार्नुपर्ने अवस्था आइपुगेको छ। यसपालि पानी पनि परेन, जसले गर्दा किसानलाई सिँचाइको पनि समस्या पर्यो। अनि तातो हावाले गर्दा तरबुजामा फुल राम्रोसँग लाग्न सकिरहेको छैन। फल पनि घट्दै जाँदा किसान दोहोरो चपेटामा परेका छन्।
पानी परेको भए अलिक फल धेरै लाग्थ्यो। त्यसमा पनि अब हावा चलेको छ, तातो हावा। तातो हावा चल्यो भने फुल खेल्दैन र फल पनि त्यति लाग्दैन। र जति भएको फल लागेको पनि अब अलिकति उच्छृङ्खल केटाहरू आउँछन् राति 10-12 जना ग्याङ मिलेर, उनीहरू चाहिँ लात्तीले फोरिदिने, खाने अनि बोकेर लाने, त्यस्तो गरेका छन्।
राप्ती नदीको बगरमा किसानले हरेक वर्ष धेरै क्षेत्रफलमा तरबुजा लगायत तरकारी फलाउँदै आएका छन्। तर किसानलाई आफूले फलाएको तरबुजाको सुरक्षाको चिन्ताले भने पिरोल्दै लगेको देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कञ्चनपुरमा बाढी प्रभावित क्षेत्रमा सुरक्षित आवास गृह निर्माण सुरु गरिएको छ। दोधारा चाँदनी नगरपालिका 10 स्थित कुतिया कबरमा नेपाली सेनाले सुरक्षित आवास गृह निर्माण सुरु गरेको हो। 25 लाखको लागतमा निर्माण सुरु गरिएको आवास गृह निर्माणपछि नगरपालिकालाई हस्तान्तरण गरिने सेनाले जनाएको छ। यता कञ्चनपुरको सबैभन्दा बढी बाढी प्रभावित क्षेत्र भनेर चिनिने कुतिया कबरमा सुरक्षित आवास निर्माण सुरु भएपछि यहाँका स्थानीय खुसी भएका छन्। जोगबुढा र महाकाली नदीले घेरिएको यस क्षेत्रमा वर्षातमा नदी बस्तीमा पस्दा स्थानीयलाई ज्यान जोगाउन निकै मुस्किल पर्दै आएको छ। 2024मा 100 भन्दा बढी परिवार रहेको कुतिया कबरमा अहिले बाढीका कारण विस्थापित भएर अहिले झण्डै 30 परिवार मात्रै बसोबास गर्दै आएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बर्दियाले नियम विपरीत सञ्चालनमा रहेका सवारी साधनमाथि कारबाहीमा कडाई गरिरहेको छ। सवारी साधनको चेक जाँचमा कडाई गर्दा राजस्व सङ्कलनमा वृद्धि हुनुको साथै सवारी दुर्घटनामा मृत्यु हुनेको संख्यामा पनि कमी आएको छ।
तराईको सम्म ठाउँको रूपमा चिनिने बर्दिया जिल्लामा सवारी साधनको चेकजाँचमा कडाई गरिएको छ। बर्दिया ट्राफिक प्रहरीले कुनै किसिमको सवारी दुर्घटना नहोस् भनी मापासे चेकजाँच, सवारी चालक अनुमति पत्र चेकजाँच, सवारी साधनको गति चेकजाँच, नागरिक सचेतना जस्ता कार्यक्रमहरू गर्दै आइरहेको छ। यातायातको नियम विपरीत सवारी साधन चलाएका चालकहरूलाई कारवाही गर्दा यस चालु आर्थिक वर्षको चैत महिनासम्म 90 लाख बढी राजस्व सङ्कलन भएको र सवारी दुर्घटनामा मृत्यु हुनेको सङ्ख्यामा समेत कमी आएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब निरीक्षक ओमबहादुर खड्काले बताउनुभयो।
कारबाहीमा परे भनेपछि त्यसपछि घट्दो क्रममा भन्दाखेरि अब सवारी चालकहरू नै सचेत भएर उहाँहरूले चाहिँ गतिलाई चाहिँ नियन्त्रण गर्नुभएको छ। त्यसको चाहिँ सकारात्मक स्वरूप चाहिँ दुर्घटनाहरू पनि कम भएको छ अहिले।
सडकमा ट्राफिक चेकजाँच हुनु समग्र सबैको लागि राम्रो काम हो। यातायात दुर्घटना न्यूनीकरण हुनुमा सवारी चालकहरूको ठूलो हात रहेको हुँदा चालकहरूले मादक पदार्थ, लागु पदार्थ जस्ता नशा सेवन नगरी सवारी साधन चलाउनु पर्ने बर्दिया किन्हसार यातायात व्यवसाय प्रणालीका अध्यक्ष रवि मल्लले बताउनुभयो।
नयाँ प्रविधिबाट पनि ट्राफिकले आफ्नो चेकिङहरूलाई चाहिँ प्रभावकारी बनाउनलाई लागि परेको कुरा पनि हामीलाई जानकारी आएको छ र त्यही अनुसार चेकिङ बाटोमा राजमार्गमा चेकिङहरू बढ्दै गएको पनि हामीले बुझेका छौँ र यो व्यवसायहरूका लागि पनि राम्रो कुरा हो र यसले व्यवसाय लगायत सम्पूर्ण आम जनताहरूलाई पनि यसले दुर्घटनाको मुखबाट चाहिँ मुक्त गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
सडकमा विविध कारणले सवारी दुर्घटना हुने गर्दछ। यातायातको नियम पालना गर्नाले दुर्घटनाबाट बच्न सकिन्छ। सडक दुर्घटना न्यूनीकरण वा रोकथामको लागि ट्राफिक प्रहरीले ठाउँ ठाउँमा सवारी चेकजाँचमा कडाई गरेको छ। ट्राफिक नियमको पालना गर्नु ट्राफिक प्रहरीको लागि नभएर आफ्नो लागि भएको सवारी चालकहरू बताउँछन्।
ठाउँ चेकिङ छ, गुलेरिया छ, बाधा छ, मैना पोखर छ, ताराताल छ, 8 नम्बर छ, राधापुरसम्म पनि चेकिङ छ। एउटा लाइसेन्स चेकिङ हुन्छ, बिलबुक हुन्छ, जातपात हुन्छ, रोड पर्मिट हुन्छ, मान्छे ओभर छ कि छैन, स्पिड कतिको छ, के छ, कस्तो छ, त्यही चेकिङ हुन्छ।
टाढैबाट मान्छे सचेत हुन्छ, ए प्रहरी छ, ट्राफिक छ, स्लो गरौँ है भन्ने हिसाबले पनि अटोमेटिक गाडीहरू कन्ट्रोल भइरहेको छ। अनि यो चोक चोकमा चाहिँ यो ओभरटेक गर्ने जुन प्रक्रिया छ त्यसलाई पनि अलिकति झस्काउँछ, ओहो यहाँ पनि कहीँ राखेका छन् कि बसेका छन् कि भन्ने हुन्छ सर। यो त एकदम सामाजिक काम हो नि सर यो त।
कुनै किसिमको दुर्घटना नहोस्, यातायात सजिलो होस् भनेर बनाइएको नियम ट्राफिक नियम हो। यो नियम यात्री र चालक दुवैले मान्नुपर्छ। ट्राफिक नियमको पालना गर्नाले सडक दुर्घटनाबाट बच्न र बचाउन सकिन्छ। होमेन्द्र थापा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बर्दिया।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो।
हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकीको नेपालगञ्ज स्थित भेरी अस्पतालमा रेबिज रोग विरुद्धको खोप नहुँदा सर्वसाधारण मर्कामा परेका छन्। सरकारले निशुल्क रूपमा उपलब्ध गराउँदै आएको रेबिज विरुद्धको खोप भेरी अस्पतालमा गत चैत्र 22 गतेदेखि सकिँदा सर्वसाधारणहरू चर्को मूल्य तिरेर निजी मेडिकलमा धाउन बाध्य भएका छन्। विपन्न तथा गरिब परिवारका सर्वसाधारणले निजी मेडिकलबाट चर्को मूल्यमा रेबिज विरुद्धको खोप किन्नुपर्दा मर्का परेको बताएका छन्। अस्पतालको एआरभी विभागमा कुकुर बिरालोले टोकेका दैनिक 100 भन्दा बढी सर्वसाधारण नागरिकहरू रेबिज विरुद्धको खोप लगाउन आउने गरेको अस्पतालका एआरबी विभागका सिनियर अहेब कृष्ण बहादुर बुढाथोकीले बताउनुभयो। कुकुरले टोकेपछि 3वटा रेबिज विरुद्धको खोप लगाउनु पर्ने उहाँले बताउनुभयो। अस्पतालमा रेबिज विरुद्धको खोप प्रदेश आपूर्ति केन्द्र र इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट आउने गरेको र हाल सो स्थानमा पनि मौजदात शून्य भएको जानकारी प्राप्त भएको अस्पताल प्रशासनले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। गाजामा युद्धविरामका लागि मध्यस्थकर्ता इजिप्टको टोली इजरायल प्रस्थान गरेको छ। सुरक्षा समन्वय तथा वार्ताका लागि मध्यस्थकर्ता इजिप्टको प्रतिनिधिमण्डल इजरायलतर्फ प्रस्थान गरेको इजरायली सरकार निकट स्रोतलाई उद्धृत गरी समाचार संस्था एएफपीले जनाएको छ। इजरायलका विभिन्न सञ्चार माध्यमले इजिप्टको प्रतिनिधिमण्डलको भ्रमण अघि युद्धविराम र बन्धक मुक्त गर्ने नयाँ योजनाबारे छलफल भएको दावी समेत गरेका छन्। दक्षिणी गाजाको रफामा हमास लडाकु विरुद्ध इजरायलले सैन्य कारबाहीको तयारी गरेको बेला मध्यस्थकर्ताको टोली वार्तामा जुट्दैछ। तर हमास पक्षले रफामा कुनै पनि प्रकारको आक्रमणबाट वार्तालाई नै खतरामा पार्ने संकेत गरेको छ। मुख्य गरी कतार, इजिप्ट र अमेरिकाले युद्धविराम र शान्ति वार्ताको मध्यस्थता गरेका छन्। अब आर्थिक समाचार। यो साता नेपाली बजारमा सुनको मूल्यमा प्रति तोला 2100 रुपैयाँले गिरावट आएको छ। गत साताको शुक्रबार छापावाल सुनको मूल्य प्रति तोला 1,39,300 रुपैयाँ थियो। महासंघका अनुसार यो साता छापावाल सुनको मूल्य तोलामा 1,37,200 रुपैयाँ कायम भएको छ। यसबाहेक यो साता चाँदीको मूल्यमा समेत गिरावट आएको छ। महासंघका अनुसार गत साताको शुक्रबार चाँदीको मूल्य तोलामा 1720 रुपैयाँ कायम थियो, जुन यो साताको शुक्रबारसम्म आइपुग्दा 1675 रुपैयाँ आइपुगेको छ। यो प्रति तोला 45 रुपैयाँको गिरावट हो। अब खेलकुद समाचार। वेस्ट इन्डिज एसँगको 5 खेलको टी20 क्रिकेट श्रृङ्खलामा नेपालले विजयी सुरुवात गरेको छ। आज भएको खेलमा नेपालले वेस्ट इन्डिज एलाई 4 विकेटले हरायो। वेस्ट इन्डिज एले दिएको 205 रनको लक्ष्य नेपालले 19 ओभर 4 बलमा 6 विकेट गुमाएर भेट्टायो। नेपालका कप्तान रोहित कुमार पौडेलले शतक बनाए। रोहित 54 बलमा 112 रन बनाएर आउट भए। वेस्ट इन्डिज एका म्याथ्यू फोर्डे र ओबेड मोकोएले समान 2 विकेट लिए। यसअघि कृतिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको वेस्ट इन्डिज एले 20 ओभरमा 5 विकेट गुमाएर 204 रन बनाएको थियो। वेस्ट इन्डिज एका कप्तान रोस्टन चेजले सबैभन्दा धेरै 74 रन बनाए। नेपालका कमल सिंह ऐरी, दिपेन्द्र सिंह ऐरी, कप्तान रोहित कुमार पौडेल र अविनाश बोहराले एक एक विकेट लिए। टी20 क्रिकेट श्रृङ्खलाको दोस्रो खेल भोलि आइतबार, तेस्रो खेल बुधबार, चौथो खेल बिहिबार र पाँचौं तथा अन्तिम खेल शनिबार हुनेछ। नेपालले आइसिसी टी20 विश्वकपको तयारी स्वरूप वेस्ट इन्डिज एसँग 5 खेलको श्रृङ्खला खेल्न लागेको हो। यो श्रृङ्खलापछि नेपाली टोली टी20 विश्वकप खेल्न अमेरिका जानेछ। वेस्ट इन्डिज पहिलो पटक नेपाल भ्रमणमा आएको हो। अब मौसम समाचार।
कोशी र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। आज राति पनि कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। लुम्बिनी प्रदेश, मध्य प्रदेश र कोशी प्रदेशका थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रदेशसभा सदस्यको उपनिर्वाचनमा इलाम क्षेत्र नम्बर 2बाट 57% र बझाङ क्षेत्र नम्बर 1बाट 50% मत खस्यो। बझाङमा भोलि मात्रै मतगणना हुने। आगलागीबाट मानवीय क्षति हुन थालेपछि तत्काल प्रतिकार्यमा जुट्न लुम्बिनी सरकारको निर्देशन, पीडितलाई राहतको व्यवस्था गर्नुपर्ने भनाई। बर्दिया राष्ट्रिय निकुञ्जमा सोलर मार्फत पानी वितरणको काम प्रभावकारी बन्दै सुखायाममा सोलर मार्फत वन्यजन्तुलाई पानी खुवाउन मद्दत पुग्ने। गाजामा युद्धविरामका लागि मध्यस्थकर्ता इजिप्टको टोली इजरायल प्रस्थान, युद्धविराम र बन्धक मुक्त गर्ने नयाँ योजनाबारे छलफल गरिने। र वेस्ट इन्डिज ए सँगको 5 खेलको T20 cricket श्रृङ्खलामा नेपालको विजयी सुरुवात। वेस्ट इन्डिज ए 4 विकेटले पराजित, दोस्रो खेल भोलि हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।